झोला बोका यस्तै छ है। आइसकेको छु र मेरो घर यही हो। यो देखिँदै गरेको देखाउँदै गरेको यो घर मेरो टाइल लगाएको यो घर मेरो मूल घर हो र म जन्मेको हुर्केको बसेको यही घरमा हो। र धेरै समयपछि चाहिँ म आफ्नो घर आएको छु भने यो ठुलो घर भएको दुइटा। ल मेरो पुरानो घर आइपुगेँ म चाहिँ आज खोटाङको घरको हालत यस्तो भएको रहेछ। घर अँ खै मम्मीले के हालिदिनु पर्छ अरे। यो चाहिँ हाम्रो मूल घर हो, यो चाहिँ मेरो मूल घर, यो पछि बनाएको के भन्छ यसलाई मतान। यो चाहिँ मेरो मतान घर हो। तिनवटा चुला जस्तै भएर उठाकुठाइ गरेर अरे। अनि हजुरआमाले चाहिँ बिहान उठेर यो चाहिँ खन्दै माटो फालिदिँदै गर्नुभयो अरे। त्यसो गर्दा नि आएको आइ आएको आइ गरेको हुनाले चाहिँ यसलाई चाहिँ हामी पूजासुजा गरेर राख्थ्यौँ क्या, पूजा गर्थ्यौँ। अब अहिले चाहिँ छोडेर गइहाल्यो, यत्तिकै छ यो। पूजासुजा कसले गर्ने होइन, घर अब घरको अवस्था त यस्तो छ है। अब यसलाई हामीले छोडेर गइसकेपछि पूजासुजा गरिन्थ्यो अरे पहिला चाहिँ। र हजुरआमाले चाहिँ धेरैचोटि फालेपछि पनि यो चाहिँ निस्केको निस्के गरेको हुनाले अनि यसलाई चाहिँ हामीले त्यत्तिकै छोडिदिएको थियौँ कि। र हामीले चाहिँ यसलाई देवल भन्थ्यौँ है। र यतातिर हामी टेक्दिन्थ्यौँ पनि, यहाँ पूजा गर्थ्यौँ। र अहिलेसम्म पनि भत्किएको छैन यो यत्तिकै छ, भत्काएको छैन हामीले, कसै भत्काएको पनि छैन रहेछ। अहिले हेरेको मुसाले खोलेर चाहिँ अलिअलि मुसाले खोलेको रहेछ है, मुसाको प्वालहरू छ, मुसाले चाहिँ अलिअलि खोलेछ। अब घरमा नबसेपछि अभियसली खोलिहाल्छ मुसाले। र त्यतापट्टि छाता रहेछ, अनि त्यहाँ जाँतो गयो। र हाम्रो यो मूल चुल्हा चाहिँ यो भयो, हाम्रो यो खुलिदिएको त्यो चुल्हा मूल चुल्हा भइगयो। र डेली मम सुत्ने खाट यो भइगयो भने। र हाम्रो खोपो पनि छ क्या यहाँनिर पुरानो घरमा। र सोलर पनि रहेछ, सोलर फ्यान। पहिला हामीले टोकी बत्ती बाल्थ्यौँ क्या गाइस, टोकी बत्ती बाल्थ्यौँ, टोकी बत्ती पनि रहेछ। र लाइट, टर्च लाइट भयो। यतापट्टि भाँडा राख्ने ऱ्याक भइगयो, ऱ्याक भयो भने भाँडा राख्ने ऱ्याक भयो भने अनि पानी सानी राख्थ्यौँ गाग्री पानी गाग्री। ल यहाँनिर हल्लुड पनि झुन्डाएको रहेछ यहाँनिर, हल्लुड थाहा छैन हल्लुड। र यो गाइस म चाहिँ धेरै लामो समयपछि आफ्नो आफू जन्मेर हुर्केको ठाउँमा आएको छु। र यो अब यहाँबाट चाहिँ म निस्किन्छु। र यहाँनिर धेरै छ कि पहिला हजुरआमाको पालामा यसलाई मदानीहरू यत्तिकै लडिरहेछ, यो चाहिँ यस्तै छोडेर राख्नु पऱ्यो। अनि यो नागबेली भइगयो, नागबेलीहरू भयो। यता माथि अब घर छ्यान्द्र छ्यान्द्र पर्न थालेछ क्या, माथि यो भइगयो चुलेसी भइगयो यतातिर। अनि फोहोर उठाउने के भन्छ यसलाई डस्टबिन रहेछ। यस्तो छ अवस्था घरको है त। यो चाहिँ देवल हो। यो चाहिँ पहिला यो 45 सालमा घर बनाउँदाखेरि हजुरआमाले चाहिँ यो यहाँनिर चाहिँ हजुरआमा सुत्नुहुन्थ्यो अरे। यहाँ हजुरआमा सुत्दाखेरि चाहिँ यहाँ चाहिँ तिनवटा चुल्हा जस्तै भएर उठाकुठाइ गरेर अरे। अनि हजुरआमाले चाहिँ बिहान उठेर यो चाहिँ खन्दै माटो फालिदिँदै गर्नुभयो अरे। त्यसो गर्दा नि आएको आइ आएको आइ गरेको हुनाले चाहिँ यसलाई चाहिँ हामी पूजासुजा गरेर राख्थ्यौँ क्या, पूजा गर्थ्यौँ। अब अहिले चाहिँ छोडेर गइहाल्यो, यत्तिकै छ यो। पूजासुजा कसले गर्ने होइन, घर अब घरको अवस्था त यस्तो छ है। अब यसलाई हामीले छोडेर गइसकेपछि पूजासुजा गरिन्थ्यो अरे पहिला चाहिँ। र हजुरआमाले चाहिँ धेरैचोटि फालेपछि पनि यो चाहिँ निस्केको निस्के गरेको हुनाले अनि यसलाई चाहिँ हामीले त्यत्तिकै छोडिदिएको थियौँ कि। र हामीले चाहिँ यसलाई देवल भन्थ्यौँ है। र यतातिर हामी टेक्दिन्थ्यौँ पनि, यहाँ पूजा गर्थ्यौँ। र अहिलेसम्म पनि भत्किएको छैन यो यत्तिकै छ, भत्काएको छैन हामीले, कसै भत्काएको पनि छैन रहेछ। अहिले हेरेको मुसाले खोलेर चाहिँ अलिअलि मुसाले खोलेको रहेछ है, मुसाको प्वालहरू छ, मुसाले चाहिँ अलिअलि खोलेछ। अब घरमा नबसेपछि अभियसली खोलिहाल्छ मुसाले। र त्यतापट्टि छाता रहेछ, अनि त्यहाँ जाँतो गयो। र हाम्रो यो मूल चुल्हा चाहिँ यो भयो, हाम्रो यो कुलदेवताको चुल्हा मूल चुल्हा भएको। र डेली डेली मम सुत्ने खाट यो भएको पनि। र हाम्रो खोपो पनि छ क्या यहाँनिर पुरानो घरमा। र सोलर पनि रहेछ, सोलर प्यानल। पहिला हामीले टोकी बत्ती बाल्थ्यौँ क्या गाइज, टोकी बत्ती बाल्थ्यौँ, टोकी बत्ती पनि रहेछ। र लाइट, टर्च लाइट भयो। यतापट्टि भाँडा राख्ने ऱ्याक भइगयो, यो ऱ्याक भयो भने भाँडा राख्ने ऱ्याक भयो भने यहाँ पानी सानी राख्थ्यौँ, गाग्री पानी गाग्री। ल यहाँनिर हल्लुड पनि झुन्डाएको रहेछ यहाँनिर, हल्लुड थाहा छैन हल्लुड। र यो गाइज म चाहिँ धेरै लामो समयपछि आफ्नो आफू जन्मेर हुर्केको ठाउँमा आएको छु। र यो अब यहाँबाट चाहिँ म निस्किन्छु। र यहाँनिर धेरै छ कि पहिला हजुरआको पालामा यसलाई मदानीहरू यत्तिकै लडिरहेछ, यो चाहिँ यस्तै छडेर राख्नु पऱ्यो। अनि यो नागबेली भइगयो, नागबेलीहरू भयो। यता माथि अब घर छ्यान्द्र छ्यान्द्र पर्न थालेछ क्या, यो माथि रुम भइगयो, चुलेसी भइगयो यतातिर। अनि फोहोर उठाउने के भन्छ यसलाई, डस्टबिन रहेछ। यस्तो छ अवस्था घरको है त। अनि यो रुख चाहिँ कसले चिन्नुहुन्छ? यसको रुख चाहिँ यो हजुरबाले रोप्नुभएको, हजुरबाले खानुहुन्थ्यो पहिला है। यसको नाम थाहा छैन भन्ने गाइज। यो चाहिँ हजुरबाले रोप्नुभएको हो, यो अझै पनि छ है। र यो मेरो चाहिँ मूल घर, म जन्मिएको हुर्केको यही घरमा हो। यो चाहिँ 45 सालमा बनेको घर है यो। र यतापट्टि अब यो चाहिँ किराको रुख भएको, यहाँनिर करेलाको जाल थियो, करेला मासियो, गाउँबाट छोडेर गएको सबै थोक मासिँदै मासिँदै चाहिँ आरू भयो। र यो मचान भइगयो। अनि यो चाहिँ म सुत्ने रुम भयो यो भने। यतापट्टि अब गाई गोरु भैँसीहरू बाँध्ने ठाउँ गोठ ग्वाली भइगयो भने। त्यो ठुलो देखिँदै गरेको चाहिँ आँपको रुख हो त्यो, ठुलो देखिँदै गरेको चाहिँ आँपको रुख। आँप चाहिँ सरी छैन, कहीँ पनि फलेको छैन, तराईतिर पनि फलेको छैन र पहाडमा पनि फलेको रहेनछ। अनि कसलाई थाहा छ यो कुराहरू। यो भयो दाँदे, यता घुम, अनि यसको नाम जुवा भइगयो यो। र यहाँनिर चाहिँ गौँथलीले पनि गुण लगाएको रहेछ है, त्यो भइगयो। र पहिला हामीले बाटो खन्दाखेरि लाउने आरएपी ऱ्याप लेखेको गम्बुटी हो है, अझै पनि छ गम्बुट। लगभग यो चाहिँ 12-15 वर्ष जति भयो होला यो गम्बुट चाहिँ, अझै फाटेको छैन यो गम्बुट। त्यसै गरी हाम्रो पछि बनाएको घर यो भयो। यो रुममा चाहिँ म सुत्थेँ भने यसमा भाइ सुत्थ्यो। र हाम्रो यो घरको त्यो छ भित्र चाहिँ अब अलिकति भित्र चाहिँ अँध्यारो छ एकदम, भित्र अलिक अँध्यारो रहेछ। ए हाम्रो यो चुल्हा भइगयो, आमामा माकुराहरू झल्लाएर यो चुल्हा भयो हाम्रो चुल्हा। यो भर्याङ भएको माथि जाने। अनि ए जुवा बनाउनलाई डेलले काटेर राख्नु होला, यत्तिकै छ। र हाम्रो चुलेसी पनि छ यहाँनिर, चुलेसी। र यतापट्टि चाहिँ अब हाम्रो चाहिँ यो एउटा देवल, यो चाहिँ पुरानो घरको देवल भयो यो चाहिँ। यस्तो भयो टोइलेट र बाथरुम पनि है हाम्रो,
यो हाम्रो होइन,
हाम्रो हो नि त टोइलेट बाथरुम यस्तो भएछ।
यस्तो पुरानो।
भैँसे गोठ हाम्रो यतापट्टि गोरु बान्थ्यौँ, त्यहाँदेखि उतापट्टि भैँसी, उता पाडो। आमामा गोठ पनि यस्तो भइसकेको छ, बबाल भइसकेको छ गोठहरू। र गाउँ चाहिँ जस्तो रमाइलो छ, रमाइलो रमाइलो थियो गाउँ है, हरियाली जङ्गल छ यतापट्टि। यो आँपको रुख भइगयो, ठुलो छ आँपको रुख। अनि यतापट्टि अब यो भनेको सबै मौवा फडिल उत्तिस इत्यादि छ के यहाँनिर रुखहरू नि, सबै फडिलको बिरुवा हो यो। रोपेको नि होइन, हामीले आफै उम्रेको यो फडिलको बिरुवा, रोप्या नि होइन, आफै उम्रेको। र यो देखिने गरेको पारिपट्टिको गाउँ भनेको चाहिँ माक्तिम हो भने त्यसै गरी यतापट्टि चाहिँ अहिले टनल लगाएर चाहिँ यहाँ खेती गरेको छ दाइले। अनि यतापट्टि अब आडुको बोट भयो, आडु सुन्तला। र हाम्रो जग्गा चाहिँ बजिरहेछ है, पहाडको जग्गा, कसले गर्ने काम सबै यत्तिकै बजिरहेको छ, सबै जग्गाहरू चाहिँ बजिरहेछ हाम्रो। यो म धेरै लामो समयपछि चाहिँ म आफ्नो जन्मेको ठाउँ, जन्मिएको ठाउँमा आएको छु।